विश्वव्यापी रूपमा टाउको दुखाइको विषय बन्दै गएको जलवायु परिवर्तन र यसको असर कम गर्ने प्रयासस्वरूप नेपालले हरित र गैर हरित लगानी छुट्याउने प्रणाली अन्तर्गत नेपाल ग्रीन फाईनान्स ट्याक्ससोनोमी अवधारणा ल्याएको हो। यो प्रणाली मार्फत निजी तथा सार्वजनिक वित्तीय संस्थाहरू, लगानीकर्ता, बीमा कम्पनी, बैंक र नियामक संस्थाहरूले वातावरणीय दायित्व र स्थायित्वसँग कसरी काम गर्नुपर्छ भनी प्रस्ट्याइएको छ। वातावरणीय क्षेत्रमा जलवायु अनुकूलन, जलवायु परिवर्तन न्यूनीकरण, प्राकृतिक स्रोत संरक्षण तथा व्यवस्थापन र प्रदूषण रोकथाम समावेश गरी कार्य गर्नुपर्ने केन्द्रीय बैंकको भनाइ छ। यी चार सिद्धान्तहरूको आधारमा आर्थिक क्रियाकलाप वर्गीकृत गरिनेछन्। साथै हरित र रोजगारी सृजना, फोहोर न्यूनीकरण, प्रदूषण रोकथाम र प्राकृतिक स्रोतहरूको संरक्षणलाई सुनिश्चित गर्न ध्यान दिनुपर्ने उल्लेख छ। कुनै पनि आर्थिक क्रियाकलापले वातावरणमा गम्भीर हानि नगर्ने सुनिश्चित गर्नुपर्ने पनि निर्देशिकामा उल्लेख छ। यस प्रणालीले आर्थिक क्रियाकलापलाई हरियो, पहेँलो वा रातोको रूपमा वर्गीकृत गर्दछ। हरित क्रियाकलाप अन्तर्गत वातावरणीय लक्ष्यहरूलाई समर्थन गर्ने, पहेँलोले सुधारको बाटोमा रहेको तर केही सुधारात्मक कदम आवश्यक पर्ने र रातो भनेको वातावरणीय सिद्धान्तहरूको उल्लंघन गर्ने क्रियाकलाप बुझिनेछ। राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड, नेपाल बीमा प्राधिकरण, अर्थ मन्त्रालय र वन तथा वातावरण मन्त्रालयको सहकार्यमा यो प्रणाली विकास गरिएको केन्द्रीय बैंकले जनाएको छ। राष्ट्र बैंकले आगामी दिनमा यसलाई कानूनको एक अंग बनाएर अघि बढ्ने तयारी गरेको छ।
इमिडिएटली अहिले नेपाल सरकारलाई यो डकुमेन्टलाई राष्ट्रिय दस्तावेज बनाउनको लागि अनुरोध गर्छौँ। त्यसपछि यो सम्पूर्ण अर्थतन्त्रको लागि साझा दस्तावेजको रूपमा आउने चाहिँ छ। हरितमा लगानी गर्नको लागि मोटिभेट गर्ने अथवा इन्सेन्टिभाइज गर्ने कामहरू गर्छौँ र त्यसको लागि थुप्रै टेक्निकल एसिस्टेन्सहरू अथवा क्यापासिटी बिल्डिङ पनि आवश्यक पर्छ है। अहिले आज जारी भयो, हिजो जारी भएको डकुमेन्टको आधारमा हामी के मात्र भन्न सक्छौँ भने अर्थतन्त्रको लागि आवश्यक पर्ने अथवा यो पृथ्वीको लागि आवश्यक पर्ने हरित लगानीहरू भन्नाले के के हुन्, के के गरियो भने त्यो लगानी हरित लगानी हुन्छ भनेर यसले वैज्ञानिक परिभाषा चाहिँ दिने गर्छ। यसले
करिब 2 वर्ष अगाडि नै यो अवधारणा बनाइए पनि पहिलो पटक अवलम्बन गर्न लागि यो प्रणाली आर्थिक क्रियाकलाप, सम्पत्ति, परियोजनाका क्षेत्रहरूमा हरित वा वातावरणीय रूपमा वर्गीकरण गर्ने कुरामा सहयोगी बन्ने राष्ट्र बैंकको भनाइ छ।
हरित मात्रै लगानी गर्ने, गैर हरितमा लगानी नगर्ने अथवा एम्बर र रेडमा लगानी नगर्ने भनेर यसले भनेको चाहिँ छैन। त्यतातिर हामी जान खोजेका पनि छैनौँ। मात्र अहिले के भनियो भने हरित लगानी यो हो अथवा ग्रीन फाइनेन्सिङ यो हो जसले क्लाइमेट रिलेटेड रिस्कहरूलाई मिटिगेट गर्न सहयोग गर्छ हैन। विश्व यो कार्बन उत्सर्जनलाई यसले उत्सर्जनमा कम गर्नलाई सघाउँछ। यसले विभिन्न खालका अहिले चाहिँ जुन खालका यो जलवायु परिवर्तनको कारणले देखिएका जुन समस्याहरू चाहिँ छन् त्यसलाई मिटिगेट गर्नको लागि पनि यसले सघाउ पुर्याउँछ यो डकुमेन्टको यो परिभाषाको आधारमा भनेर भन्न सकिन्छ।
विश्वभर बढिरहेको जलवायु परिवर्तनले निम्त्याउने जोखिमलाई न्यूनीकरण गर्न बैंक तथा वित्तीय संस्थाहरूले गर्ने लगानीका क्षेत्रहरूलाई वर्गीकरण गर्नेदेखि विभिन्न दात्री निकायहरूबाट पाउने फण्ड व्यवस्थापन गर्न यसले सहयोगी भूमिका खेल्ने आशा केन्द्रीय बैंकको छ। इमेज समाचारका लागि सहकर्मी भरत केसीका साथमा नवीना निरौला, काठमाडौँ।